विद्या समस्ता तव देवी वेदा त्रिया समस्ता सकला जगत्सु स्थैका पूरित मम तद खाते स्तुति स्तव्य परापरोक्ति। विद्या जगतमा जति छन् तिमी हौ, नारी जगतमा जति छन् तिमी हौ, एउटी तिमीले जगतै भरियो, यस्तै तिमीमा स्तुति के गरियो। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका सम्पूर्णकी मातृस्वरूपिणी हुनुहुन्छ। जगदम्बिका मातृस्वरूपिणी भगवतीमा सतत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल मार्ग 18 गते बिहिबार, तदनुसार 4 डिसेम्बर 2025 चतुर्दशी तिथि 0:40 पल उपरान्त पूर्णिमा तिथि प्रारम्भ हुनेछ। कृतिका नक्षत्र 21:28 पल उपरान्त रोहिणी नक्षत्र प्रारम्भ हुनेछ। शिवयोग गरकरण आज बिहान सूर्योदय 6:40 भयो भने सूर्यास्त साँझ 5:06 हुनेछ। आज बिहिबार, चन्द्रमा वृष राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानेछ। धार्मिक कार्यमा बाधा अडचन नआउला भन्न सकिँदैन। सानोतिनो कुरामा पनि वाद विवादको सामना गर्नुपर्ने अवस्था सृजित हुने देखिन्छ। पठन पाठनमा असफलता प्राप्त हुनाले मानसिक तनाव बढेर जानेछ। वृष राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त हुने योग छ। सामाजिक काममा सफलता प्राप्त गर्न सकिनेछ। धार्मिक कार्यमा सहभागी हुनाले सबैको प्यारो र विश्वासिलो भइनेछ। तरल पदार्थ सम्बन्धी व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। भोज भतेरमा सामेल भइनेछ। मिथुन राशि, पैतृक सम्पत्तिको विषयलाई लिएर वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। आँखा सम्बन्धी समस्याले सताउने योग छ। लामो समयदेखि गरिरहेको काममा बाधा आउने देखिन्छ। अर्काले गरेका अपजसको पनि आफूले लिनुपर्दा मनमा चिन्ता बढेर जानेछ। कर्कट राशि, दाजुभाइमा मातृ भ्रातृत्वको सम्बन्धमा प्रगाढ भएर जाने योग छ। लामो समयदेखि चल्दै आएको विवादको अन्त हुने योग छ। जग्गा जमिन सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। साझेदारी काममा सफलता प्राप्त हुनाले सबैको विश्वासिलो भइनेछ। सिंह राशि, व्यर्थैमा छै झगडाको सामना गर्नुपर्ने योग छ। चोटपटकको सम्भावना बढेर गएको छ। बोलीमा कठोरता आउनुका साथसाथै विश्वास गरेका साथीभाइबाट धोका पाइनुले मनमा चिन्ता बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कन्या राशि, सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। राज्य पक्षबाट कष्टता पाइनेछ। आजको दिनमा पठन पाठनमा बाधा आउनाले मनमा खिन्नता छाउनेछ। तुला राशि, बोलीको प्रभाव बढेर जानेछ। पति पत्नी बीच माधुर्यता छाउनेछ। सवारी साधन खरिद गरिने योग छ। अनावश्यक रूपमा चल्दै आएको लामो समयदेखिको विवादको अन्त हुने योग छ। आजको दिनमा अध्ययन अध्यापनमा सफलता प्राप्त हुने देखिन्छ। वृश्चिक राशि, पराक्रम बढेर जानेछ। पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिनेछ। साझेदारी जग्गा जमिन सम्बन्धी कामबाट मनज्ञ लाभ लिन सकिनुका साथसाथै प्रेम गर्ने अवसर जुट्नेछ। आजको दिन धार्मिक कार्यमा सहभागी हुनाले सबैको प्यारो र भरोसाको केन्द्र बनिनेछ। धनुराशि। परिवारमा असामञ्जस्य विवाद बढेर जानेछ। पारिवारिक समस्याले सताउने देखिन्छ। मान सम्मानमा आघात पुग्नेछ। सामाजिक काममा बाधा हुनाले मनमा चिन्ता बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा जागिरमा समेत केही अपजसको सामना गर्नुपर्नेछ। मकर राशि। पेसागत झै झमेलामा पर्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्ने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। आजको दिनमा नशा सम्बन्धी समस्याले समेत सताउने योग छ। कुम्भ राशि। आयमा वृद्धि, कार्यमा प्रगति भएर जाने देखिन्छ। बोलीको प्रभाव बढेर जानेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। आजको दिनमा लामो दूरीको धार्मिक यात्राको अवसर जुट्नेछ। साथीभाइबाट प्राप्त सरसहयोगले मनमा उत्साह उमङ्ग बढ्नुका साथसाथै मान सम्मान समेत प्राप्त गर्न सकिनेछ। अन्तमा मीन राशि। कुरा काट्नेहरू सक्रिय रहनेछन्। लेखन शैलीमा कमी आउने देखिन्छ। शारीरिक अस्वस्थता बढेर जानेछ। पैतृक सम्पत्तिमा केही वाद विवाद बढ्ने योग छ। आजको दिनमा सञ्चित धनको नाश हुनुका साथसाथै पठन पाठनमा समेत बाधा अडचन आउनाले सबैबाट केही कष्टता प्राप्त गर्न सकिनेछ। सजगताका साथ अगाडि बढ्नुहोला। हस्त दर्शक महानुभाव, यो भयो तपाईहरूको लागि आजको राशिफल। राशिफल एउटा मार्गनिर्देशक मात्रै हो। यही मार्गनिर्देशकलाई अवलम्बन गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन्छु। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।